आजबाट एयरपोर्ट इन्जिनियरिङ सुरु गर्छौँ। आज हाम्रो सेड्युलमा एयरपोर्ट इन्जिनियरिङ छ, यसपछि कन्स्ट्रक्सन म्यानेजमेन्ट है त। Objective plus subjective.
होइन गुरु, यही साइडमा छ।
पाँचौँ तहको यो एयरपोर्ट इन्जिनियरिङ भन्ने सब्जेक्टमा नयाँ सिलेबस अनुसार अब्जेक्टिभ र सब्जेक्टिभको सिलेबस एउटै हो। त्यही टपिकबाट अब्जेक्टिभ, त्यही टपिकबाट इक्जाममा सब्जेक्टिभमा क्वेसन सोध्छ। अब्जेक्टिभमा फाइनल इक्जाममा हामीलाई दुईवटा क्वेसन, 2 इन्टु 2 मार्क्सको 4 नम्बरको, 4 मार्क्सको अब्जेक्टिभमा क्वेसन सोध्छ अब्जेक्टिभमा भने सब्जेक्टिभमा एउटा क्वेसन 5 नम्बरको आउने हो। एउटा क्वेसन 5 नम्बरको गरेर 4 प्लस 5 गरेर 9 नम्बर। एयरपोर्ट इन्जिनियरिङले 9 नम्बर कभर गर्छ। फाइनल इक्जाममा तपाईँको 9 नम्बरको लागि तपाईँले विशेष एयरपोर्ट इन्जिनियरिङको तयारी गर्नु पर्यो। अब पाँचौँ तहमा डिप्लोमाको सिलेबसमा पाँचौँ तहमा चाहिँ प्राय एयरपोर्ट इन्जिनियरिङ पढ्नु भएको छैन, यो नयाँ टपिक हो। यदि तपाईँलाई कुनै चिज साना साना चिजहरूमा पनि कन्फ्युज भयो भने पढाएको चिजमा सोध्नु होला। यसरी हामी अब अघि थप अघि बढ्छौँ है त। अब सबभन्दा सुरुमा एयरपोर्ट इन्जिनियरिङमा एभिएसन भनेको के हो त्यहाँबाट जाउँ। डिफाइन एभिएसन भनेर छ। एभिएसन गरेर 1 नम्बरको इक्जाममा हामीलाई सोध्न सक्छ। स्क्रिन के गर्ने पछाडि के अरे मार्कर ए यो त आयो त यहाँ। एयरपोर्ट इन्जिनियरिङबाट यति नम्बरको आउँछ। एयरपोर्ट इन्जिनियरिङबाट अब्जेक्टिभमा दुईवटा क्वेसन 4 नम्बरको, सब्जेक्टिभमा एउटा क्वेसन 5 नम्बरको, 5 प्लस 4 गरेर 9 नम्बरको एयरपोर्ट इन्जिनियरिङबाट फाइनल इक्जाममा तपाईँलाई पाँचौँ तहमा आउँछ। हस्। डिजाइन डेभलपमेन्ट छैन, design development production
अझै ठुलो मोर यता।
Operation and use of aircraft is known as aviation. Study of aircraft is known as aviation. Aviation भनेको ठेट नेपाली शब्दमा उड्डयन भने हो। एयरक्राफ्ट भनेको हवाई जहाज, हावामा उड्ने जहाज, एरोप्लेन प्लस हेलिकप्टर को लागि हामी छलफल गर्छौँ। ल लेख्नुहोस् त। डिफाइन एभिएसन भनेर छ। एभिएसन भनेको उड्डयन भने हो। Design, development, production, operation and use of aircraft is known as aviation. Aircraft भनेको हवाई जहाज, हावामा उड्ने जहाजलाई हवाई जहाज भनिन्छ। एरोप्लेन, हेलिकप्टर भनेका हवाई जहाज हुन्। डिजाइन, प्लेनको आकृति कस्तो बनाउने, माछाको जस्तो आकार बनाउने हो कि चराको जस्तो आकार बनाउने हो, त्यो भनेको डिजाइन। डेभलपमेन्ट, समयअनुसार हेर्ने हो भने पहिला पहिला तिनवटा पखेडा भएको प्लेन आउँथ्यो, त्यसपछि दुईटा पखेडा भएको प्लेन आयो, यसपछि आजभोलि संसारमा उड्ने अधिकांश प्लेनहरू एउटा मात्रै पखेडा भएको हुन्छ। पखेडा भन्दा बित्तिकै पियरमा हुन्छ, एउटा साइडमा मात्रै होइन, पियरमा हुन्छ। यदि तिनवटा पखेडा छ भने धेरै हावालाई रेसिस्ट गरेर ठोकेर प्लेन अघि बढ्नुपर्छ। धेरै हावालाई ठोकेर प्लेन अघि बढ्दा।
प्लेनको स्पिड थोरै हुन्छ, फ्युल कन्जम्सन ज्यादा हुन्छ। त्यही कारणले गर्दा तिनवटा पखेडा भन्दा एउटा मात्रै पखेडा भएको राम्रो। That is development. Production, तपाईँ मैले देखेको एउटा सिङ्गो प्लेन पनि विभिन्न प्रकारका पार्ट पूर्जालाई एसेम्बल गरेर जोडेर एउटा सिङ्गो प्लेन बनाएको छ। That is production. अपरेसनले युज गर्ने, प्लेनलाई ल्यान्डिङ गर्ने हो कि प्लेनलाई टेक अफ गर्ने हो कि प्लेनको स्पिड बढाउने हो कि स्पिड घटाउने हो कि माथि लाने कि तल लाने कि दायाँ लाने कि बायाँ लाने, यी भनेको अपरेसन र युज। यो अपरेसन र युज चाहिँ प्लेनको सबभन्दा अगाडिको भागलाई ककपिट भनिन्छ, जहाँ पाइलट र को पाइलट बसेर प्लेनलाई कमान्ड र कन्ट्रोल गर्छ। गाडी चलाउने मान्छेलाई ड्राइभर भनिन्छ भने हवाई जहाज उडाउने मान्छेलाई पाइलट भनिन्छ। पाइलटलाई एसिस्ट गर्ने मान्छेलाई को पाइलट भनिन्छ। एयरपोर्ट इन्जिनियरिङमा एयरपोर्टमा को पाइलट भन्दा बढी युज हुने शब्द भनेको फर्स्ट अफिसर हो, F/O। बोलीचालीको भाषामा अधिकांश पाइलट को पाइलट भन्छौँ। को पाइलट भनेको पाइलटलाई एसिस्ट गर्ने, अर्को भाषामा first officer F-O। Normally एयरपोर्टमा पाइलट र को पाइलटको ड्रेस एउटै हुन्छ। हेरेर छुट्याउने आधार भनेको यदि यहाँ चारवटा लाइन छ भने पाइलट, तिनवटा मात्रै लाइन छ भने को पाइलट। त्यस्तै गरी यहाँ पुलिसहरू असै एउटा तारा, दुईटा तारा, खुकुरी क्रस, इस असै सही डिएसपी इन्सपेक्टर भने जस्तै यी पाइलट र को पाइलट छुट्याउने आधार यदि यहाँ चारवटा लाइन छ भने पाइलट, तिनवटा मात्रै लाइन छ भने को पाइलट। अर्थात् एक शब्दमा भन्नुपर्दा study of aircraft is known as aviation. Aircraft हवाई जहाज सम्बन्धीको सम्पूर्ण अध्ययन भनेको एभिएसन हो। Important question, what are the advantages and disadvantages of air transportation? The advantages of air transportation are it provides accessibility to inaccessible areas. It provides continuous connectivity over land and water. It saves the productive time spent on journey. It is used for aerial surveying. It is used for agricultural spraying. It aids in trade and commerce. ल लेख्नुहोस् त। भर्खर जोइन गर्नुभयो?
Yes, sir, भर्खरै हो सर।
पहिलो यो ल लिनुहोस् त, दोस्रो यो,
भयो सर, भयो सर।
तेस्रो यो। के हो? What are the advantages and disadvantage of air transportation भनेर छ। हवाई यातायातको फाइदा र बेफाइदाको बारेमा चर्चा गर्ने। यस्तो प्रकारको क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट भेरी मच इम्पोर्टेन्ट हुन्छ। पाँचौँ तहमा जुन सब्जेक्ट पढ्नुहुन्छ त्यो टपिकको एडभान्टेज र डिसएडभान्टेज सधैँभरि इम्पोर्टेन्ट। हाइवे पढ्दा advantage and disadvantage of road transportation, irrigation पढ्दा advantage and disadvantage of irrigation system, water supply पढ्दा advantage and disadvantage of water supply system, airport पढ्दा advantage and disadvantage of air transportation. प्राय यस्तो प्रकारको क्वेसन एउटा इम्पोर्टेन्ट हुन्छ। अर्को भनेको what are the factors affecting भन्ने शब्दवाला क्वेसन सधैँभरि लोकसेवाको सब्जेक्टिभको इम्पोर्टेन्ट क्वेसन हो। What are the factors affecting layout of water supply system, what are the factors affecting कुनै align design of highway alignment, यस्ता प्रकारका क्वेसनहरू अत्यन्तै इम्पोर्टेन्ट हुन्छन्। The advantages of air transportation are, हवाई यातायातको फाइदाको बारेमा कुरा गर्दा it provides accessibility to inaccessible areas, पहुँच नभएको ठाउँमा पहुँच पुर्याउने काम गर्छ, पहुँच नभएको ठाउँमा पहुँच पुर्याउने काम गर्छ। जस्तै यदि नेपालको नक्सालाई यो मानिदिने हो भने नेपालमा आजको दिनमा जति एयरपोर्ट बनेका छन् अधिकांश बनेको एयरपोर्ट मध्ये अधिकांश एयरपोर्ट हिमाली तथा पहाडी क्षेत्रमा बढी एयरपोर्ट बनेको छ। हिजोको दिनमा his majesty of government Shri 5 को सरकारले जुन जिल्लामा तत्कालै सडकको सञ्जालले बाटो पुर्याउन सकिँदैन त्यो जिल्लामा एयरपोर्ट बनाउनु पर्छ भन्ने श्री 5 को सरकारको लक्ष्य थियो। त्यो लक्ष्य अनुसार चाहिँ नेपालमा अधिकांश हिमाली तथा पहाडी क्षेत्रमा सुरुमा बाटो बनाउन स्थिति गाह्रो थियो। त्यही कारणले गर्दा सुरुमा राष्ट्रिय राजमार्ग नपुगेको ठाउँमा सुरुमा एयरपोर्ट बनाए इक्जाम्पलहरू नेपालका अधिकांश धेरै हिमाली तथा पहाडी क्षेत्रका जिल्लाहरूमा यस्तो इक्जाम्पल छ। 2030 सालमा रुकुमको चौरजारीमा एयरपोर्ट बन्यो। रुकुमको चौरजारीमा राष्ट्रिय राजमार्ग नपुग्दै एयरपोर्ट बनेको छ। रुकुम जिल्लामा दुईटा एयरपोर्ट छ, अर्को रुकुममा, अर्को यता रुकुम पूर्वमा, अर्को 61 सालमा यता खलङ्गा मुसिकोट सल्लेमा अर्को एयरपोर्ट बन्यो। यो एयरपोर्ट चाहिँ राष्ट्रिय राजमार्ग बनेपछि बनेको एयरपोर्ट हो। यो एयरपोर्ट यो चौरजारीको एयरपोर्ट राष्ट्रिय राजमार्ग नबन्दै बनेको एयरपोर्ट हो। यस्ता प्रकारका इक्जाम्पल हिमाली तथा पहाडी क्षेत्रमा धेरै ठाउँमा छन्। पहुँच नभएको ठाउँमा पहुँच पुर्याउने काम गर्छ। It provides continuous connectivity over land and water. Plane भने त यो घरको माथि पनि उड्न सक्छ, समुद्रको माथि उड्न सक्छ, पहाडको ढिस्कोको माथि उड्न सक्छ, जङ्गलको माथि उड्न सक्छ, जसको माथि पनि उड्न सक्छ। No need to change the equipment, equipment change गर्नु पर्दैन, जसको माथि पनि उड्न सक्छ। Continuous connectivity over land and water. It saves the productive time spend on journey. यात्राको क्रममा समयको बचत हुन्छ। प्लेनको स्पिड हायर हुन्छ। हायर स्पिड भएको कारणले गर्दा एक ठाउँबाट अर्को ठाउँसम्म गन्तव्यसम्म छिटो समयमा पुग्छ। यदि समय छिटोमा पुग्छ भने समय पनि बच्छ। समय बच्छ भन्नुको अर्थ पैसा पनि बच्छ। काठमाडौँबाट सुर्खेत जानु पर्यो भने गाडीमा 17-18 घन्टा लाग्छ, प्लेनमा जाँदा 1 घन्टामा पुगिन्छ। बुद्ध एयरलाइन्सले 60 मिनटमा लान्छ, श्री एयरलाइन्सले 40 मिनटमा लान्छ। राम्रो इन्जिन त श्री एयरलाइन्सको एडभान्समेन्ट अफ इन्जिन छ, त्यही कारणले त छिटो समयमा लान्छ। हेर्नुहोस् त, गाडीबाट जाँदा 18 घन्टा, प्लेनबाट जाँदा 1 घन्टा लाग्छ भने मान्छेको 17 घन्टा त बच्यो नि। Time is money. यदि समय जिन्दगीमा तपाईँ र मेरो समय बर्बाद भइरहेको छ भने पैसा पनि बर्बाद भइरहेको छ। It is use for aerial surveying. माथि एरोप्लेनबाट फोटो खिच्ने, भिडियो खिच्ने, हेलिकप्टरबाट फोटोग्राफ भिडियोग्राफ गर्न सकिन्छ। आजभोलि अधिकांश ड्रोन सर्टबाट फोटोग्राफ भिडियोग्राफहरू ल्याइन्छ। यस्ता प्रकारका एरियल सर्भेइङमा पनि प्रयोगमा आउँछ। It is use for agriculture spraying. खासै नेपालमा त बढी प्रयोगमा आउँदैन, डेभलप कन्ट्रिजमा नेपालमा चाहिँ अधिकांश तपाईँ र म जस्ता धेरै मान्छे कृषिमा आबद्ध छन्, त्यही कारणले गर्दा यो चाहिने मात्राभन्दा बढी महँगो हुन्छ। डेभलप कन्ट्रिजमा जहाँ जग्गा धेरै छ, रसियामा जग्गा धेरै छ, थोरै मान्छे कृषिमा आबद्ध छन्, माथि हेलिकप्टरको सहायताबाट मलजल स्प्रे गर्ने, फर्टिलाइजर्स स्प्रे गर्ने काम, यस्ता प्रकारका काम अहिले पनि हुन्छ। यस्ता प्रकार स्प्रेइङ वर्कमा पनि प्रयोगमा आउँछ। आजभन्दा केही समय अगाडि अमेरिकाको लस एन्जलसमा आगो लाग्दै गर्दा माथि हेलिकप्टरबाट माथि गएर चाहिँ माथिबाट पानी फालेर पनि आगो निभाउने काम गरिन्छ। यस्ता प्रकारका स्प्रेइङ वर्कमा पनि प्रयोगमा आउँछ। It aids in trade and commerce. Trade र कमर्सलाई बढावा दिन्छ। तपाईँ मैले चलाएका इलेक्ट्रिक ग्याजेट्सहरू, ट्याब्लेट, आइफोनहरू संसारका विभिन्न देशबाट नेपालमा आउँछ। नेपालबाट संसारका केही देशहरूमा हामीले सामान निर्यात गर्छौँ। आयात र निर्यात, इम्पोर्ट एन्ड एक्सपोर्टमा पनि बढावा दिन्छ, ट्रेड र कमर्सलाई बढावा दिन्छ। 7 नम्बरमा लेख्नुहोस्, It is used for relief and rescue operations It aids in tourism. It helps in the development of skilled technical manpower. एउटा मिलिटरी पर्पजको लागि लेख्नुहोस् त। It is used for military purposes. It is used for relief and rescue operation. अप्ठ्यारो परेको परिस्थितिमा रेस्क्यु गर्न सकिन्छ। कुनै विदेशी नेपाल आए, हिमाल चढ्न गए, हिउँ चढ्ने हिमाल चढ्ने क्रममा फसे, हिमालमा फसिसके पछाडि त्यहाँ एम्बुलेन्स जान सक्दैन किनकि बाटो छैन, त्यहाँ ट्रेन जान सक्दैन किनकि रेलवे ट्र्याक छैन, त्यहाँ केबल कार जान सक्दैन किनकि केबल कारको स्टेसन छैन, डुङ्गा पानी जहाज जान सक्दैन किनकि वाटर कोर्सेस होइन, केही पनि जान सक्दैन। तर हेलिकप्टर जान सक्छ, एरोप्लेन, हेलिकप्टर पठाएर बाटोमा गुड्ने एम्बुलेन्सलाई रोड एम्बुलेन्स भने जस्तै आकाशमा उड्ने एम्बुलेन्सलाई एयर एम्बुलेन्स भनिन्छ। यस्तो एयर एम्बुलेन्सको कन्सेप्टबाट तत्कालै मान्छेलाई लिएर काठमाडौँ लिएर उपचार गर्न सकिन्छ। रिलिफ, एकदमै अप्ठ्यारो परेको परिस्थितिमा दूर दराजको गाउँमा कुनै महिलाको डेलिभरी हुँदैछ, नर्मल कन्डिसनमा डेलिभरी होला जस्तो थियो, कन्डिसन बिग्रियो, एक्कासी सिजरिङ गर्नुपर्ने भयो, अपरेसन गर्नुपर्ने भयो। अपरेसन अब त्यो हेल्थ पोस्टमा हुन सक्दैन भने 3-4 घन्टा बोकेर जिल्ला अस्पतालमा लाने बेला त्यो मान्छेको बाटोमा बिच बाटोमा अप्ठ्यारो पर्न सक्छ। अब यति बेला तत्कालै हेलिकप्टर पठाएर रेस्क्यु गरेर काठमाडौँमा हेलिप्याड भएका अस्पतालहरू छन्, अस्पतालको माथि हेलिकप्टरले ल्यान्डिङ गर्ने ठाउँ छ। हेलिप्याड भनेको हेलिकप्टरले ल्यान्डिङ र टेकअप गर्ने ठाउँलाई हेलिप्याड भनिन्छ। बयोदा अस्पतालमा, यो हेम्स अस्पतालमा, यो मेडिसिटी अस्पतालमा, ग्रान्डी अस्पतालमा, यस्ता प्रकारका राम्रा कहलिएका अस्पतालहरूमा अस्पतालको माथि हेलिप्याड छ। हेलिप्याडमा ल्यान्डिङ गराएर तत्कालै उपचार गर्न सकिन्छ, सिजरिङ गर्न सकिन्छ, अपरेसन गर्न सकिन्छ। यस्ता प्रकारका रिलिफ एन्ड रेस्क्यु अपरेसनमा पनि प्रयोगमा आउँछ। It aids in tourism, टुरिज्मलाई बढावा दिन्छ। नेपालमा आजको दिनमा 3वटा इन्टरनेसनल एयरपोर्ट छ। सबभन्दा सुरुमा म यसको नाम एकैछिनमा लेखाउँछु, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट मात्रै थियो। यदि नेपालमा त्रिभुवन इन्टरनेसनल एयरपोर्ट मात्रै थियो भने के विदेशी नेपालमा आउँदैनथे भन्ने चाहिँ मिल्दैन, आउन चाहिँ आउँथे, इन्डियाको सहायताबाट, चाइनाको थ्रुबाट आउन चाहिँ आउँथे, तर यति क्वान्टिटीमा चाहिँ आउँदैनथे। जब पहुँच हुन्छ भने इन्टरनेसनल एयरपोर्ट भएकै कारणले गर्दा संसारका विभिन्न देशमा रहेका विदेशीहरू नेपाल आएका छन्। यसरी पर्यटकलाई पनि बढावा दिएको छ, पर्यटनलाई। It helps in the development of skill technical man power. Skill technical man पावरको development हुन्छ। एयरपोर्ट भएकै कारणले गर्दा समाजका तपाईँ म जस्ता केही मान्छेहरूले पाइलट पढेका छन्, केही मान्छेले एयर होस्टेस पढेका छन्, स्पेसली केटीहरूले एयर होस्टेस पढेका छन्, केही मान्छेले एरो स्पेस इन्जिनियरिङ पढेका छन्, एरोनोटिकल इन्जिनियरिङ पढेका छन्। समाजमा यस्ता प्रकारका पढालेखा मान्छे हुनु भनेको अर्थ राम्रो भयो। यस्ता प्रकारका टेक्निकल म्यान पावरको डेभलपमेन्ट भएको छ। It is use for military purposes. आर्मीको प्रयोजनको लागि पनि प्रयोगमा आउँछ। हिजोको दिनमा तत्कालीन विद्रोही, त्यति बेलाको विद्रोही अहिलेको होइन, माओवादीलाई डिफेन्स गर्नको लागि नेपाल सेनाको हेलिकप्टरबाट, नाइट भिजनहरू हेलिकप्टरबाट गस्ती गर्ने, सूचना कलेक्सन गर्ने, यस्ता प्रकारका काम संसारमा हुन्थे। आजको दिनमा पनि रसिया र युक्रेनको कोल्ड वार चलिरहेछ। रसियाबाट युक्रेनसम्म मिसाइल प्रहार गर्ने, युक्रेनको एयरपोर्टबाट रसियातर्फ मिसाइल प्रहार गर्ने, एउटा देशबाट अर्को देशसम्म मिसाइल प्रहार गर्ने, यस्ता प्रकारका मिलिटरी पर्पोजमा पनि सैन्य अभ्यास गर्नको लागि, हवाई युद्ध गर्नको लागि, डिफेन्स गर्नको लागि पनि मिलिटरी पर्पोजमा पनि प्रयोगमा आउँछ। यो थियो एडभान्टेज। अब डिसएडभान्टेजमा जाउँ। Disadvantages of air transportation. It depends upon the weather condition.
Safety provisions are not adequate. It requires huge amount of initial construction cost. It has high fare rate. यो भनेको भाडा दर। Every citizens cannot afford it. It creates noise pollution. It requires complicated machinery. It consumes huge quantity of fuel. अघिको एडभान्टेजको बारेमा कुरा थियो, अब डिसएडभान्टेज, अब हवाई यातायातको नराम्रो बारेमा कुरा गर्ने, नराम्रो पक्षको बारेमा। एक नम्बरमा it depends upon the weather condition. Plane भनेको राम्रो वेदरमा उड्छ, नराम्रो वेदरमा उड्न सक्दैन। सबै प्लेनलाई चाहिँ होइन। एउटा भिएफआर र आइएफआर भन्ने टेक्निक हुन्छ। हेर्नुहोस्, एउटा के लेखेँ भन्दा नोटमा मैले एउटा आइएफआर भन्ने हुन्छ। आइएफआर भनेको इन्स्ट्रुमेन्टल फ्लाइट। ल लेख्नुहोस् त। भयो। म फेरि आउँछु त्यो स्लाइडमा है। इन्स्ट्रुमेन्टल फ्लाइट रुल्स, यो भनेको ब्लाइन्ड फ्लाइङ अथवा अटो पाइलट। भिएफआर भन्ने हुन्छ, यो भनेको visual flight rules, see and avoid गर्ने टेक्निक हो। If the visibility of the environment is less than 5 kilometer, then use IFR technique.
आइएफआर भनेको इन्स्ट्रुमेन्टल फ्लाइट रुल, यो भनेको ब्लाइन्ड फ्लाइङ अथवा अटो पाइलट मोडमा हो। यो अटो पाइलट मोडमा भनेको विदेशबाट नेपालमा आउने प्लेनहरू, इन्टरनेसनल फ्लाइट उडान भर्ने प्लेनहरू आइएफआर टेक्निकमा उड्छन्। ल्यान्डिङ र टेकअप गर्दा पाइलटले दक्षता देखाउनु पर्यो। आकाशमा उडिसके पछाडि अटो पाइलट मोडमा राखिदिएपछि प्लेनको पाइलटले लुडो खेल्दै, पाइलट र को पाइलट लुडो खेल्दै आयो भने केही फरक पर्दैन, यति लेभलको हुन्छ। एकछिन पछाडिको स्पिड बढाउने कि घटाउने, एकछिन पछाडि कति किलोमिटर प्लेनलाई टर्न गर्ने, कति किलोमिटरले घुमाउने, कति हाइट बढाउने, कति हाइट घटाउने, यस्ता प्रकारले फिक्स गर्न मिल्छ। उडिरहेको बेला प्लेन चाहिँ यदि यति स्पिडमा गयो भने कति मिनट पछि अर्को प्लेन कुनै पोइन्टमा ठोकिन्छ, यस्तो प्रकारको नजिक आयो भने रेड अलार्म बाल्दैन, आवाज निकाल्दैन, रातो कलरको बत्ती बालिदिन्छ। यस्ता प्रकारको के हुन्छ भन्दा एकुरेट सिस्टम हुन्छ। यो भनेको ब्लाइन्ड फ्लाइङ। इभन यस्तो प्रकारकोमा जस्तै नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आउनुभन्दा अगाडि यो भनेको रनवे, एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठाउँलाई रनवे भनिन्छ। एरोप्लेनले ल्यान्डिङ र टेकअप गर्ने ठाउँलाई रनवे भनिन्छ, नेपालीमा धावन मार्ग। नेपालको एयरपोर्टमा आउनुभन्दा अगाडि, यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो भने नेपालको एयरपोर्टमा आउनुभन्दा अगाडि मेरो प्लेनको टायरको यो पोइन्टमा टच गर्छु भने फिक्स गर्न मिल्छ। त 1 सेन्टिमिटर दायाँ बायाँ पर्दैन, यति प्रकारको एकुरेट सिस्टम हुन्छ। That is blind flying अथवा अटो पाइलट मोडमा। अर्को भिएफआर भनेको भिजुअल फ्लाइट रुल। हेलिकप्टर भनेको टोटली भिएफआर टेक्निकमा उड्ने हो। सी एन्ड एभोइड गर्ने टेक्निक, कुनै बादल आयो दायाँ बायाँ तल माथि छल्ने, कताबाट तल जाने कि माथि जाने कि, यस्तो प्रकारको सी एन्ड एभोइड गर्ने टेक्निक भनेको भिएफआर टेक्निक। डोमेस्टिक फ्लाइटहरू अधिकांश भिएफआर टेक्निकमा उड्छन्। यो आइएफआर र भिएफआर भनेको कस्तो प्रकारको हुन्छ भन्दा एउटा एरोप्लेनमा पनि इन्स्ट्रुमेन्ट जडित हुनुपर्छ, अर्को एयरपोर्टमा इन्स्ट्रुमेन्ट जडित हुन्छ। आइएफआर टेक्निकमा आएका प्लेनहरूलाई केही फरकै पर्दैन। भिएफआर टेक्निकहरूमा चाहिँ राम्रो भिजिबिलिटी मेन्टेन छैन भने ल्यान्डिङ र टेकअप गर्न सकिँदैन। If the visibility of the environment is less than 5 kilometer, then use IFR technique. यदि 5 किलोमिटर भन्दा भिजिबिलिटी कम छ भने यस्तो कन्डिसनमा आइएफआर टेक्निकमा जानुपर्छ। अब डोमेस्टिक एयरपोर्टहरूमा आइएफआर टेक्निक छैन भने ल्यान्डिङ र टेकअप हुन सकेन। त्यही कारणले गर्दा सम्पूर्ण प्लेनलाई चाहिँ होइन, डोमेस्टिक फ्लाइटहरूलाई चाहिँ असर गर्छ, यस्तो भन्न खोजे। It depends upon the weather condition. राम्रो वेदरमा प्लेन उड्छ, नराम्रो वेदरमा प्लेन उड्न सक्दैन। कहिलेकाहीँ हामी काठमाडौँबाट कतै जनकपुर जाँदै हुन्छौँ, जनकपुरको फ्लाइट के छ टाइममा छ भन्दा उताको एयरपोर्ट बन्द छ भन्छन्। उताको एयरपोर्ट बन्द छ भन्नुको अर्थ एयरपोर्टमा भोटे तालचा लाएर कर्मचारी आएका छैनन् भने त होइन, उताको एयरपोर्टमा भिजिबिलिटी मेन्टेन नभएको कारणले गर्दा ल्यान्डिङ र टेकअप रोकिएको छ, होल्ड गरिएको छ भन्न खोज्यो। किन ल्यान्डिङ र टेकअप होल्ड गरियो भन्दा हुस्सु लागेको थियो होला, बादल लागेको थियो होला, पानी परेको थियो होला। हुस्सु बादल कुहिरो लाग्यो भने भिजिबिलिटी मेन्टेन हुँदैन, देख्न सकिँदैन। त्यो मान्छेले देख्ने होइन, इन्स्ट्रुमेन्टले देख्नु पर्यो। त्यही कारणले गर्दा राम्रो वेदरमा उड्छ, नराम्रो वेदरमा उड्न सक्दैन। सबै प्लेनलाई होइन, इन्टरनेसनल आइएफआर टेक्निकलाई चाहिँ फरक पर्दैन, भिएफआर टेक्निक चाहिँ एफेक्ट हुन्छ। Safety provisions are not adequate. सुरक्षाको प्रावधान उचित मात्रामा हुँदैन। हरेक प्लेनले ए रनवेभित्र ल्यान्डिङ गर्नुपर्छ, ए रनवेभित्र टेकअप गर्नुपर्छ। कदम कदापि रनवेभन्दा तल माथि, हजुर हजुर हजुर, वेदरले यदि ब्लाइन्ड फ्लाइङ टेक्निकमा पोइन्टमा पुगिसकेका छन् केही फरकै पर्दैन, 1 सेन्टिमिटर फरक। जस्तै मान्छे हामीले गाडी चलाउने बेला मान्छे तल हेरेर गाडी चलाउने, गाडीको ड्राइभरले तल बाटो हेरेर चलाउने हो, प्लेन त हेरेर चलाउने होइन नि त। प्लेन त अगाडि बादल छ कि के छ त सबै इन्स्ट्रुमेन्टले गभर्न गर्ने हो क्या। त्यस्तो कन्डिसनमा केही फरकै पर्दैन। रातिको समयमा बादल हुस्सु कुहिरो, विदेशबाट आउने प्लेन ख्याल गर्नु भएको छ, बादल लागेको हुस्सु कुहिरो तुवालो जे सुकै पनि फरक पर्दैन। डोमेस्टिक प्लेनहरू होल्ड गर्छन्। डोमेस्टिक प्लेनहरूमा भिजिबिलिटी मेन्टेन हुँदैन, ल्यान्डिङ र टेकअपलाई होल्ड गरियो। विदेशबाट आउने प्लेनलाई केही फरकै पर्दैन, आइएफआर टेक्निकमा आउने प्लेनलाई चाहिँ फरक पर्दैन। Safety provisions are not adequate. सुरक्षाको प्रावधान उचित मात्रामा हुँदैन। हरेक प्लेनले ए रनवेभित्र ल्यान्डिङ गर्नुपर्छ। कदम कदापि तल माथि दायाँ बायाँ हुन बित्तिकै प्लेन क्र्यास भइदिन्छ। आजभन्दा 2 महिना अगाडि कोरियामा हेर्नुहोस् त, ल्यान्डिङ गर्यो, ल्यान्डिङ गरेर भित्तामा ठोकिन बित्तिकै 181 जना मान्छे मध्ये 179 जना मान्छेको स्पट डेथ भइदियो। अनि यस्तो प्रकारको सुरक्षाको प्रावधान पनि उचित मात्रामा हुँदैन। It requires huge amount of initial construction cost. धेरै मात्रामा पैसा खर्च हुन्छ। अब एयरपोर्ट बनाउनु पर्यो भने जस्तै त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रनवे लेन्थ मात्रै 3350 मिटर छ। 3 किलोमिटरभन्दा बढी त रनवे लेन्थ मात्रै छ। 3 किलोमिटरभन्दा बढी रनवे लेन्थ चाहियो, प्लेनलाई पार्किङ गर्ने ठाउँ चाहियो, प्लेनलाई मर्मत सम्भार गर्ने ठाउँ चाहियो, आम सर्वसाधारणको गाडीलाई पार्किङ गर्ने ठाउँ चाहियो, टर्मिनल बिल्डिङ बनाउनु पर्यो, विभिन्न प्रकारका संरचनाहरू बनाउनु पर्छ, क्षेत्रफल बढी चाहिन्छ। त्यही भएर इनिसियल कन्स्ट्रक्सन कस्ट महँगो हुन्छ, आफैमा नराम्रो चिज।
It has high fare rate, भाडा दर अत्यन्त महँगो हुन्छ। Every citizens cannot afford it. प्लेनको भाडा दर अत्यन्त महँगो हुन्छ, हरेक देशका हरेक नागरिकले चाहेर पनि एफोर्ड गर्न सक्दैनन्। तपाईँ र मैले मात्रै प्लेन चढ्न सक्ने हैसियत राखेर भएन, सम्पूर्ण देशका हरेक नागरिकले एफोर्ड गर्न सक्दैनन्, भाडा दर महँगो हुन्छ। ए काठमाडौँबाट भैरवा जानु पर्यो भने गाडीमा 1000 रुपियाँमा सजिलैसँग यात्रा गर्न सकिन्छ, प्लेनको बेसलाइन टिकट 5200 5200 रुपियाँ छ। हेर्नु, यस्ता प्रकार के हुन्छ त, फरक पर्छ। It creates noise pollution, specially एयरपोर्टको वरिपरि बस्ने मान्छेलाई अझै बढी थाहा हुन्छ। यो काठमाडौँमा पनि कोटेश्वर एरियामा यो पेप्सी कोला साइडहरूमा चाहिँ हेर्ने हो भने ल्यान्डिङ र टेकअप गर्दा ठुला ठुला हवाई जहाजहरू आउने बेला ठुला ठुला आवाज आउँछ, मान्छेलाई इरिटेट लाग्ने प्रकारको, कानको श्रवण शक्ति कमजोर हुने प्रकारको, झ्याउ लाग्ने प्रकारको, यस्तो प्रकारको आफैमा समस्या हुन्छ। It requires complicated machinery, एकदमै गन्जागोल प्रकारको हुन्छ। हेर्नुहोस्, धेरैवटा टुल्स र टुल्सहरू इक्विपमेन्टहरू हुन्छ। यो कहिले फिल्महरूमा त्यो ककपिटमा देखाउँछ नि, ककपिट यति धेरै हुन्छ, कुनै दाब्ने प्रकारको, कुनै तान्ने प्रकारको, कुनै धकेल्ने प्रकारको, कुनै इनपुट दिने प्रकारको, टाउको माथिबाट तान्ने प्रकारको, यति धेरै देखिन्छ। तपाईँ यहाँ काठमाडौँमा सिनामङ्गलमा म्युजियम छ, कहिलेकाहीँ यस्तो मन लाग्यो भने जाँदा पनि हेर्न पनि सकिन्छ। धेरैवटा यदि मेसिन र टुल्सहरू छ भने त्यसले अप्ठ्यारो बनाएको परिस्थितिमा झन् कम्प्लिकेटेड बनाउँछ। आजभन्दा यो 2079 साल माघको 1 गते काठमाडौँबाट यति एयरलाइन्स प्लेन पोखराको लागि उड्यो। अस्ति पनि तपाईँले फेसबुकमा, युट्युबमा अहिले पनि त्यसको ककपिटको रेकर्ड आएको छ, त्यो ब्ल्याक बक्सको रेकर्ड। लास्टमा के भएको छ त्यो तपाईँले रेकर्ड सुन्नु भएको छ भने यस्तै दुईवटा गियर थियो, यो गियर तान्ने बेला चाहिँ उहाँले यो गियर तानिदिनु भयो क्या। यो गियर तान्नु पर्ने ठाउँमा उहाँले यो गियर तान्न बित्तिकै प्लेन के भयो त, पावर अफ भइदियो। एउटा यति एङ्गलले घुमाउनुपर्छ भन्ने थियो, त्यो एङ्गलले घुमाउनुपर्छ भनेर चेक भनिदिनु भयो। चेक भनेको अर्थ मैले गरेँ, मैले ठिक छ भन्न खोजेँ हो। अनि उहाँले अर्को गियर तान्न बित्तिकै इन्जिनको सटडाउन भइदियो। इन्जिनको सटडाउनको गियर हान्न बित्तिकै सटडाउन भइदियो, पावरै आएन, पावरै आएन भने चिचाट भएर 68जना मान्छे र 4जना चालक दलको सदस्यसहित 72जना मान्छेको स्पट डेथ भइदियो। 79 साल माघको 1 गते माघीको दिन पोखरामा 2 वर्ष अगाडि पोखराको क्र्यास। यस्तो प्रकारको धेरैवटा टुल्सले पनि कहिलेकाहीँ मान्छेलाई कम्प्लिकेटेड बनाउँछ। It consumes huge quantity of fuel, धेरै मात्रामा फ्युल कन्जम्सन हुन्छ। प्लेनमा हाल्ने तेल केही पनि भनेन भने के हो भनेर सोध्न सक्छ। The fuel used in aircraft is kerosene oil. It is in the form of gasoline. QAV1, यो भनेको एभिएसन फ्युल, नेपालीमा हवाई इन्धन। हजुर, के सोच्नु छैन?
के भन्दै थियो अरे छोरीले? सस्तो हुन्छ केरोसिन। यो मट्टीतेल चाहिँ मट्टीतेल प्रजातिको चाहिँ हो, तर ओरिजिनल प्रकारको मट्टीतेल हो क्या। तपाईँ मेरो घरमा बाल्ने प्रकारको मट्टीतेल प्रकारको होइन, त्यस्तै मट्टीतेल प्रजाति त्यही ओरिजिनल प्रकारको मट्टीतेल। रक्सी पनि विभिन्न प्रकारको, आगो बल्ने रक्सी त राम्रो रक्सी हो नि, त्यो चाहिँ आगो बल्ने रक्सी भने जस्तै यो बवाल प्रकारको मट्टीतेल भनेर सम्झिनु पर्यो। ओरिजिनल मट्टीतेल हो, रिफाइन गरेको मट्टीतेल हो। जस्तै यसमा के भन्यो भन्दा म भन्छु है त, it consumes huge quantity of fuel भन्यो, धेरै मात्रामा फ्युल कन्जम्सन गर्छ। The fuel use in aircraft, हवाई जहाजमा हाल्ने तेल के भन्यो भने यो चाहिँ मट्टीतेल हो। यो मट्टीतेल चाहिँ लिक्विड फर्ममा हुन्छ, यसलाई चाहिँ ग्यासोलिनको फर्ममा लगिन्छ। लाइट वेट बनाउनको लागि ग्यासोलिनको फर्ममा लगिन्छ, ग्यासको टर्ममा। यसको नाम चाहिँ QAB1। AB भने फुल फर्म यही हो क्या, एबी भने एभिएसन, क्यू भनेको फ्युल, क्युएबी को फुल फर्म भने एभिएसन फ्युल, नेपालीमा हवाई इन्धन भनिन्छ। लाइट वेट कसरी बन्छ भन्दा चाहिँ जस्तै 1 केजी मट्टीतेल र 1 केजी ग्यास त बराबर हो, 1 केजी मट्टीतेल र 1 केजी ग्यास त बराबर हो, तर 1 केजी मट्टीतेलले प्लेनलाई 5 किलोमिटर उडाउँछ भने फर इक्जाम्पल 1 केजी ग्यासले प्लेनलाई 50 किलोमिटर उडाउँछ भनेपछि त 5000 किलोमिटर उड्नुपर्ने छ भने कि मट्टीतेल हालेपछि धेरै वेटको मट्टीतेल हाल्नु पर्यो, ग्यास हाल्दा थोरै वेटको हाले भयो, त्यही कारण त लाइट वेट बनाउनको लागि ग्यासोलिनको टर्ममा लगिन्छ भन्न खोज्यो। यो मट्टीतेल चाहिँ ओरिजिनल प्रकारको मट्टीतेल भनेर सम्झिनु पर्यो क्या, ओरिजिनल फर्मको मट्टीतेल, यही हो फरक। It consumes huge quantity fuel, धेरै मात्रामा फ्युल कन्जम्सन गर्छ, आफै पनि राम्रो होइन। जसले फ्युल कन्जम्सन गर्छ नि त्यसले फाल्ने कालो धुवा, कालो धुवाको कारणले त एयर पोल्युसन हुन्छ, आफैमा नराम्रो चिज। नेपाल जस्तो देशले प्रत्येक वर्ष अरबौँभन्दा धेरै पैसाको त डिजेल पेट्रोल मट्टीतेल आयात गर्नुपर्छ इन्डियाबाट, अरू देशबाट, आफैमा पनि यी राम्रो चिज होइन। यसको एन्सर यहाँ गएर सकियो। Define ICAO, ICAO. ICAO stands for International Civil Aviation Organization. ICAO is an UN specialized agency which was established in 1947 AD. यो हामीलाई इक्जाममा सोधेको question. ICAO sets standard and guidelines for aviation. ICAO Annex 14 volume फर्स्टमा aerodrome design, operation and सर्टिफिकेसनको बारेमा छ। यही क्वेसन इक्जाम 2081 सालको सङ्घको इक्जाममा सोधेको क्वेसन यही हो। ICAO Annex 14 volume सेकेन्डमा हेलीपोर्ट्सको बारेमा छ। The headquarter of ICAO is at Montreal, Canada. यो पनि इक्जाममा सोधेको question. Nepal received ICAO membership in 1960 AD. यो पनि इक्जाममा हामीलाई सोध्यो।
यदि नयाँ आएको साथी हुनुहुन्छ भने मैले पढाउँदै गर्दा यस्तो अन्डरलाइन प्लस टिक लगाएको भने लोकसेवा आयोगको इक्जाममा सोधेको क्वेसन भनेर बुझ्नु होला, अथवा एक्सएम इक्जाम लेखिरहेको हुन्छु मैले। Define ICAO, यो भेरी मच इम्पोर्टेन्ट टपिक हो। यो आइकाओ भन्ने शब्द प्रायः जसो एयरपोर्ट पढ्दा प्रत्येक दिन यो आइकाओ भन्ने शब्द आउँछ। यो आइकाओ भनेपछि आफूले यही बुझ्नु पर्यो। आइकाओको फुल फर्म भने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भनेर छ। ICAO is an UN specialized agency which was established in 1947 AD. ICAO भनेको युएनको स्पेसलाइज एजेन्सी हो। त्यो प्रोभिजनल आइकाओ भनेर 1944 मा चाहिँ भएको थियो र प्रोभिजनल, त्यो प्रोभिजनल आइकाओ मात्रै भन्यो भने चाहिँ यो 1944 एडीमा हो। तर तपाईँलाई इक्जाममा हामीले यो क्वेसन सोध्दैन, इक्जाममा सोध्ने क्वेसन यो वाला हो। आइकाओ युएनको युनाइटेड नेसनको स्पेसल एजेन्सीको रूपमा भएपछि काम गर्यो कहिले भन्दा 1947 एडीमा। प्रोभिजनल आइकाओ सुरुमा 1944 मा चाहिँ अब यहाँबाट काम सुरु हुन थालेको थियो यसको। ICAO sets standard and guidelines for aviation. Aviation भनेको उड्डयन, उड्डयन सम्बन्धी स्ट्यान्डर्ड र गाइडलाइन बनाउने काम चाहिँ आइकाओले गर्छ। आइकाओ एनेक्स 14 भोल्युम फर्स्टमा एरोड्रम डिजाइन अपरेसन एन्ड सर्टिफिकेसनको बारेमा छ। एरोड्रम भन्ने नयाँ शब्द आयो। एरोड्रम भने एयरपोर्ट भन्यो। पहिला सानो एयरपोर्टलाई एरोड्रम भन्ने चलन थियो, एयरपोर्ट भन्यो। Aerodrome design operation certification exam 2081 सालको सङ्घको पाँचौँ तहमा हामीले के क्वेसन सोध्यो भन्दा ICAO annex 14 volume first contains option एमा एरोड्रम डिजाइन, अप्सन बीमा एरोड्रम अपरेसन, अप्सन सीमा एरोड्रम सर्टिफिकेसन, अप्सन डीमा अल अफ एबभ थियो। यसको एन्सर अल अफ एबभ। यो एनेक्स भनेको ठेट नेपाली शब्दमा अनुसूची, एनेक्स भनेको अनुसूची। आइकाओको अनुसूची नम्बर 14 खण्ड 1मा यसको बारेमा छ। अनुसूची नम्बर 14 खण्ड 2मा हेलिपडको बारेमा, हेलिकप्टर सम्बन्धी, एरोप्लेन सम्बन्धी भोल्युम फर्स्टमा, हेलिकप्टर सम्बन्धी भोल्युम सेकेन्डमा। यो दुईटा क्वेसन अत्यन्तै इम्पोर्टेन्ट क्वेसन हो। अब्जेक्टिभमा फेरि पनि पाँचौँ तहमा कसरी आउन सक्छ भन्दा aerodrome design operation and certification आइकाओको कुन एनेक्समा छ भनेर आइकाओ एनेक्स 10, 12, 14, 16 भन्यो भने आइकाओ एनेक्स 14, अथवा एरोड्रम डिजाइन अपरेसन सर्टिफिकेसन आइकाओको कुन एनेक्समा छ, annex 14 volume first, annex 14 volume second, annex 14 volume third, annex 14 volume fourth भनेर यसरी इक्जाममा क्वेसन सोध्न सक्छ। आइकाओ एनेक्स 14 भोल्युम सेकेन्डमा हेलिपडको बारेमा। The headquarter of ICAO is at Montreal, Canada. आइकाओको headquarter कहाँ छ भनेर इक्जाममा हामीलाई सोध्यो, यो क्यानाडाको मोन्ट्रियल भन्ने ठाउँमा छ। Nepal received ICAO membership in 1968। नेपालले आइकाओको सदस्यता कहिले ग्रहण गर्यो भन्दा 1968 मा। फर्स्ट लास्ट टाइम 2080 साल गण्डकी प्रदेशको पाँचौँ तहको चैतमा भएको इक्जाममा सोधेको क्वेसन यही थियो एयरपोर्टबाट। यो अल इम्पोर्टेन्ट भनेर सम्झिनु पर्यो, अल इम्पोर्टेन्ट। हजुर, यो त संसारभरिको एउटा सङ्गठन बनाउनु पर्यो नि, यो नेपाल मात्रै होइन, संसारका 191 मेम्बर स्टेट छन् यसको, 191वटा मेम्बर स्टेट छ। जस्तै फरक फरक देशमा, जस्तै यसका अब हामी यसको डिजाइन क्राइटेरियाको बारेमा पढ्छौँ, किन बनाउनु पर्यो त आइकाओ, किन खोल्नु पर्यो, सङ्गठन किन खोल्ने, अब यो अरू सङ्गठन भन्दा यो कस्तो प्रकारको भन्दा संसारभरि एयरपोर्टको डिजाइनमा एकरूपता त हुनु पर्यो नि। जस्तै फर इक्जाम्पल एउटा एयरपोर्ट लाइटनिङ, एयरपोर्ट मार्किङ भन्ने हुन्छ। जस्तै एयरपोर्ट लाइटिङ, एयरपोर्ट मार्किङमा पनि कस्तो कलरको पेन्ट लगाउने, कस्तो कलरको बत्ती बाल्ने, नेपालमा मात्रै होइन संसारको 191वटा मेम्बर स्टेटमा एकरूपता हुनु पर्यो क्या। जस्तै नेपालको ट्राफिक चाहिँ तपाईँलाई हाइवे इन्जिनियरिङ पढाएँ मैले, ट्राफिक इन्जिनियरिङमा जस्तै फर इक्जाम्पल एउटा सानो इक्जाम्पल, हरियो रातो पहेँलो बत्ती बल्छ नि, नेपालमा हरियो रातो पहेँलो बत्ती बाल्ने, एयरपोर्टमा पनि त्यस्तै प्रकारको हुन्छ, एयरपोर्ट लाइटिङ भन्ने हुन्छ, अलिक पछि हामी पढ्छौँ, आजको 3-4वटा क्लासपछि पढ्छौँ। अब त्यहाँ नेपालमा चाहिँ त्यो हरियो रातो पहेँलो बत्तीमा नेपालमा हरियो रातो पहेँलो बत्ती बाल्ने, इन्डियामा खैरो खरानी कलर हरियो कलर बालिदिने, अमेरिकामा अब पर्पल कलरको, निलो कलरको, खैरो कलरको बालिदिने, संसारमा फरक फरक बालिदिएपछि त यिनीहरूले त मिसकन्सेप्सन ल्याउँछ कि नै, झन् मान्छेलाई कन्फ्युज बनाउने भयो क्या। त्यही कारणले गर्दा संसारभरि हरियो रातो पहेँलो बत्ती बालेपछि एकरूपता मेन्टेन भयो कि नै हो। त्यस्तै प्रकारले आइकाओले स्ट्यान्डर्ड र मापदण्ड बनाउने हो। एरोप्लेनको लागि, हेलिकप्टरको लागि स्ट्यान्डर्ड र मापदण्ड बनाएपछि अब यी देशहरू यसमा आबद्ध भयो। यो त सङ्गठन हो, सङ्गठनले बनाएको मापदण्ड हो। यो मापदण्डमा नेपाल आबद्ध भइसके पछाडि नेपालले पनि यसलाई फलो गर्ने भयो। संसारभरि 191वटा मेम्बर स्टेटहरूमा सबैमा कलर एउटै हुन्छ, बत्ती पनि एउटै बल्छ, एकरूपता मेन्टेन भयो। एकरूपता मेन्टेन भइसके पछाडि स्ट्यान्डर्ड मेन्टेन भयो क्या। सेफ्टी कन्डिसन मेन्टेन गर्नको लागि, सुरक्षित कन्डिसन मेन्टेन गर्नको लागि, मान्छेलाई कन्फ्युज नहुनको लागि पनि यस्ता सङ्गठन बनाएर यस्ता गाइडलाइनहरू, स्ट्यान्डर्ड गाइडलाइनहरू बनाउनु पर्यो। त्यही हो कारण चाहिँ। रोडको जस्तै हो, त्यो आइकाबाट पर्मिट लिनु पर्यो, आइकाबाट पर्मिट लिनु पर्यो।
अनि सम्बन्धित देशको फेरि देशबाट पनि फेरि एउटा सिभिल एभिएसन सम्बन्धी अथोरिटी हुन्छ। नेपालको क्यान, नेपालको जस्तै इन्टरनेसनल फ्लाइट गर्नु पर्यो भने इन्टरनेसनल फ्लाइट लिने बेला आइकाबाट त्यो लिनु पर्यो, पर्मिट लिनु पर्यो, आइकाले चिठी दिने हो। 191वटा मेम्बर स्टेट, 93बाट दुईवटा कम भएर 191 भयो क्या। त्यो पहिला न्युज हेर्नु होला, पहिला 193 थियो, दुईवटा हटेर 191 भयो। यो तल माथि चाहिँ मेम्बर स्टेट तल माथि चेन्ज भइरहन्छन्, कहिले 191 होला, कहिले फेरि 92 होला, 93 होला। त्यो त खै जिकेलाई सोध्नुपर्छ फेरि, त्यो हेर्नै पर्छ। CAN stands for Civil Aviation Authority of Nepal, Nepal Nagarik Uddhayan Pradhikaran. CAN was established in 31st December 1998 AD under Civil Aviation Act 1996 AD. यो क्वेसन इक्जाममा हामीलाई सोध्यो अब्जेक्टिभमा। Roles and responsibilities of CAN. Pilots, co-pilots, airport personnel are एकैछिन है, are registered and blacklisted. Pilots, co-pilots, airport personnel are registered and blacklisted by CAN. The operator of all the airports of Nepal is CAN. The design, planning, construction, maintenance, operation of airports are under CAN.
Define CAN, what are the roles and responsibilities of CAN. यस्तो प्रकारको क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट क्वेसन हो। CAN stands for Civil Aviation Authority of Nepal. पहिला हामी पढ्दा पनि यो फुल फर्म आएको थियो। नेपालीमा नेपाल नागरिक उड्डयन प्राधिकरण भनेर हो। CAN was established in 31st December 1998 AD under Civil Aviation Act 1996 AD. Act भनेको ऐन, नागरिक उड्डयन ऐन भनेर 1996 एडीमा बन्यो। यो ऐन बनिसके पछाडि यसको करिब करिब 2 वर्ष पछाडि 31 December 1998 एडीमा can establish भयो। नेपालमा हिजोको दिनमा भिजिट नेपाल 2020 भन्ने कुरा थियो। त्यो 2020को कोरोनाको कारणले त हुन सकेन। त्योभन्दा अगाडि नेपालमा भिजिट नेपाल 1998 सक्सेसफुल्ली अपरेसन भएको थियो। भिजिट नेपाल 1998 को अन्तिम दिन भनेर सम्झिनुहोस्। अन्तिम महिना डिसेम्बर, अन्तिम दिन 31 तारिक, 31 तारिक 1998 एडीमा can establish भयो। इक्जाममा हामीले यो वर्ष सोधेको छ। Roles and responsibilities of CAN, यसको दायित्वहरूमा के के पर्छ भन्दा pilots, co-pilot, airport personnel are registered and blacklisted by CAN. पाइलटलाई, को पाइलटलाई, विभिन्न एयरपोर्टका पदाधिकारीहरूलाई दर्ता गर्ने र उनीहरूलाई कालो सूचीमा राख्ने, ब्ल्याकलिस्टिङ गर्ने काम पनि क्यानले गर्छ। जस्तै इन्जिनियरलाई यो दर्ता गर्ने, ब्ल्याकलिस्टिङ गर्ने काम कसले गर्छ?
काउन्सिल।
काउन्सिल, एसोसिएसन होइन है, नेपाल इन्जिनियरिङ एसोसिएसन होइन, नेपाल इन्जिनियरिङ काउन्सिलमा इन्जिनियरहरू दर्ता हुने, रजिस्टर्ड हुने, ब्ल्याकलिस्टिङ गर्ने काम चाहिँ एनइसीले, नेपाल इन्जिनियरिङ काउन्सिलले गरे। जस्तै पाइलटलाई, को पाइलटलाई, एयरपोर्टका पदाधिकारीलाई दर्ता गर्ने र कालो सूचीमा राख्ने काम चाहिँ क्यानले गर्छ। The operator of all the airports of Nepal is CAN. नेपालको हरेक एयरपोर्टको अपरेटर भनेको क्यान हो। नेपालको हरेक एयरपोर्टको मालिक भनेको नेपाल सरकार हो। The client of all the airport of Nepal is Government of Nepal. Client मालिक चाहिँ नेपाल सरकार हो, एयरपोर्टको मालिक नेपाल सरकार, एयरपोर्टको अपरेटर भन्यो भने क्यान हो। The design, planning, construction, operation, maintenance of airport are under CAN. कुनै पनि एयरपोर्ट डिजाइन गर्नु पर्यो भने, कुनै एयरपोर्ट निर्माण गर्नु पर्यो भने, मर्मत सम्भार गर्दा, अपरेसन गर्दा कसको अन्डरमा हुन्छ भन्दा क्यानको अन्डरमा हुन्छ। यसका चाहिँ अझै लेखौँ, 4 नम्बरमा लेख्नु छ अब। CAN provides technical assistance and guidance to airlines company of Nepal. CAN provides air permit to the airlines of Nepal, Airlines Company of Nepal. CAN provides air navigation services. CAN assist government of Nepal for making policies and plans related to aviation. CAN provides trainings related to aviation. CAN conducts seminars Related to aviation for the improvement of safety in Nepal. Can improves good relationship with international aviation organization. हजुर न।
भनेपछि पनि लोकसभा इक्जाम हुन्छ कि प्राइभेट
के अरे?
पाइलटको पनि इक्जाम हुन्छ कि?
होइन, क्यानले राख्ने, क्यानले पाइलटहरू एयरलाइन्सहरूले राख्ने हो। नेपाल वायु सेवा निगमको लागि चाहिँ हुन्छ। अरू अब नेपालमा पाइलट बुद्ध एयरलाइन्स, श्री एयरलाइन्सहरूले त प्राइभेटले राख्ने भयो होइन। अरू नेपाल सरकारको चाहिँ इक्जाम हुने हो। अब नेपाल वायु सेवा निगममा त सरकारी कर्मचारी उनलाई अब लोकसेवा आयोगले अथवा नेपाल नागरिक उड्डयन प्राधिकरणले अथवा वायु सेवा निगमबाट दरबन्दी भएर जानु पर्यो। अर्को बुद्ध एयरलाइन्स, श्री एयरलाइन्सहरू उड्ने भनेका चाहिँ अब त्यो प्राइभेटवाला हुन्, तिनीहरू चाहिँ प्राइभेटले खोल्ने, प्राइभेटले भ्याकेन्सी मागेर लान्छ। अर्को CAAN provides technical assistance and guidance to airlines company of Nepal. नेपालका airlines company Buddha Airlines, Shri Airlines, Tara Airlines, Saurya Airlines यस्ता प्रकारका एयरलाइन्स कम्पनीलाई टेक्निकल एसिस्टेन्स प्रोभाइड गर्छ, गाइडेन्स, यस्तो गर्नुहोस् यस्तो नगर्नुहोस् भनेर प्राविधिक एसिस्टेन्स र गाइडेन्स प्रोभाइड गर्छ। CAAN provides air permit to the airlines company of Nepal. नेपालका एयरलाइन्स कम्पनीलाई कसले एयर पर्मिट दिन्छ भन्दा क्यानले दिन्छ। रोड पर्मिट दिने कसले हो सम्झिनु भएको छ हाइवे पढ्दा? डिओटिएमले, यातायात व्यवस्था विभागले रोड पर्मिट दिए जस्तै एयर पर्मिट दिने काम कसले गर्छ त? क्यानले। नेपालको आकाशमा कोही चाहिँ केही चाहिँ उडाउनुभन्दा अगाडि क्यानबाट एयर पर्मिट पाइसके पछाडि बल्ल आकाशमा उडाउन पाइन्छ। पोखरामा उड्ने प्याराग्लाइडिङले पनि एयर पर्मिट लिनुपर्छ। पोखरामा उड्ने प्याराग्लाइडिङ जहाँ पाइ जाँदैन। प्याराग्लाइडिङ उड्ने ठाउँमा प्लेन जानु भएन, प्लेन जाने ठाउँमा प्याराग्लाइडिङ जानु भएन। होइन भने त कहिले प्याराग्लाइडिङलाई बचाउनको लागि प्लेन क्र्यास होला, कहिले प्लेनलाई बचाउनलाई प्याराग्लाइडिङ क्र्यास हुनसक्छ। त्यही भएर यस्तो प्रकारको फरक फरक एयर पर्मिट हुन्छ। यति हाइटदेखि बुद्ध एयरलाइन्स यो हाइटदेखि यो हाइटसम्म उडाउने, श्री एयरलाइन्सले यो हाइटदेखि यो हाइटसम्म, यति एयरलाइन्सले यो हाइटदेखि यो हाइटसम्म, यस्तो प्रकारको एयर पर्मिट पनि फिक्स हुन्छ। CAAN provides air navigation services. हवाई उड्डयन सम्बन्धी नेभिगेसन, खोज तलास अनुसन्धान सम्बन्धी काम पनि क्यानले गर्छ। नेपालको आकाशमा केही चाहिँ अनवान्टेड चिज उडिरहेको छ कि कस्तो प्रकारको छ अनुसन्धान गर्ने काम पनि क्यानले गर्छ। CAAN assist government of Nepal For making policies and plans related to aviation. क्यानले नेपाल सरकारलाई पनि, नेपाल सरकारको स्वामित्वमा रहेको प्राधिकरण हो, क्यानले नेपाल सरकारलाई पनि विभिन्न प्रकारका नीति नियम प्लान पोलिसिजहरू बनाउनको लागि सहयोग गर्छ। CAAN provides training related to aviation. नागरिक उड्डयन सम्बन्धी विभिन्न प्रकारका ट्रेनिङहरू पनि कन्डक्ट गर्छ। CAAN conduct seminars related to aviation for the improvement of safety in Nepal. नेपालमा हवाई उड्डयनको सुरक्षाको लागि विभिन्न प्रकारका सेमिनार गोष्ठीहरू कन्डक्ट गर्ने काम पनि गर्छ। सुरक्षालाई प्रत्याभूति मध्यनजर गरेर नेपालको हवाई यातायातलाई सुरक्षित बनाउनको लागि विभिन्न प्रकारका सेमिनार कन्डक्टहरू गर्छ। CAAN improves good relationship with international aviation organization. अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनहरूसँग पनि, विभिन्न प्रकारका देशहरूसँग पनि राम्रो सम्बन्ध मेन्टेन गर्ने काम पनि क्यानको। यस्ता प्रकारका क्वेसन चाहिँ इक्जाममा आउने चान्स हाइयर हुन्छ। इक्जाम ग्राउन्ड ह्यान्डलिङ गर्ने भनेको ल्यान्डिङ र टेकअप गर्ने भनेको ग्राउन्ड ह्यान्डलिङ गर्ने पनि क्यानले कन्ट्रोल गर्छ। त्यो भनेको एयरलाइन्सलाई कन्ट्रोल गर्छ भन्नुको अर्थ ग्राउन्ड ह्यान्डलिङ पनि भयो त्यो। अझ यो यति मात्रै हो त भन्दा योभन्दा अरू पनि छ, योभन्दा अरू पनि चाहिँ यति मोर देन एनफ हो। यति 9 10वटा 10वटा लेख्नु भने मोर देन एनफ हो। क्यानको काम योभन्दा अरू पनि छ। Explain in brief about the historical development of aviation in Nepal. History of aviation in Nepal are discussed as 1949 एडीमा formal beginning of aviation in Nepal with the landing of four-seater vintage Beech aircraft, that is glider plane, of an Indian ambassador Mr. Sarjit Singh at Gauchar besides of old golf course. 1955 AD, King Mahendra inaugurated Gauchar Airport and renamed as Tribhuvan Airport. 1957 एडीमा Department of Civil Aviation founded.
इक्जाम 2079 सालको सङ्घमा 5 नम्बरमा हामीलाई सोध्यो, 76 सालको क्यानमा 5 नम्बरमा सोध्यो, यो सातौँ तहमा पनि 3 नम्बरमा सोधेको क्वेसन हो। Explain brief about the historical development of aviation in Nepal. नेपालमा उड्डयन सम्बन्धी, हवाई उड्डयन सम्बन्धी इतिहासको बारेमा चर्चा गर्नुहोस् भन्यो। History of aviation in Nepal are discussed as 1949 एडीमा formal beginning of aviation in Nepal with the landing of 4-seater vintage Beech aircraft, that is glider plane, of an Indian ambassador Mr. Sarjit Singh at Gauchar besides of old golf course. 1947 लेखाएको छ एउटा मार्केट किताबमा, त्यो होइन। 1947 एडीमा चाहिँ सर्वे भएको, 1947मा सर्वे भयो। 1949 एडीमा चाहिँ नेपालको माटोमा पहिलोचोटि प्लेनले कहिले टेक्यो भन्दा 1949 एडीमा। को आयो भन्दा भारतीय राजदूत मिस्टर सरजित सिंह भन्ने। भारतबाट, कुन देशबाट नेपालमा पहिलोचोटि प्लेन आयो भने भारतबाट भारतीय राजदूत मिस्टर सरजित सिंह भन्ने। कहाँ आए? एट गौचरमा, besides of old golf course. गाई चराउने ठाउँ भनेको गौचर, अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भएको ठाउँलाई गौचर भनिन्थ्यो। Besides of old golf course, अहिले पनि गल्फ खेल्ने ठाउँ छ, जुन बललाई ब्याटले हान्ने प्रकारको हुन्छ नि, त्यो गल्फ खेल्ने साइडमा रोयल नेपाल एयरलाइन्सको गल्फ खेल्ने ठाउँ छ। अहिले सानो ठाउँ छ, पहिला अलिक ठुलो ठाउँ थियो। गल्फ खेल्ने ठाउँको साइडमा भन्यो। गौचर भनेको गौचर एयरपोर्ट भनिन्थ्यो, गाई चराउने ठाउँ भनेको गौचर हो। कहिलेकाहीँ नेपालको दुर्लभ तस्बिर भनेर त्यहाँ फेसबुकहरूमा आइरहेको हुन्छ नि, प्लेन बिचमा चाहिँ मान्छेहरू पनि मजाले बसिरहन्थ्यो बदम सुन्तला खाँदै, त्यो रियल फोटो नै हो। नेपालको इतिहासमा पहिलोचोटि प्लेन आयो यति बेला। कुन प्लेन आयो भन्दा glider plane, 4 seater vintage Beech aircraft, 4वटा seat भएको भिन्टेज ट्रेडिसनल प्रकारको पुरानो प्रकारको बिच एयरक्राफ्ट, कुनै समुद्रको गोवाको किनारको तटमा चल्ने प्रकारको एयरक्राफ्ट। नेपालमा आएको पहिलोचोटि प्लेन कुन हो भनेर सोधेको थियो, that is glide थिएन, ग्रासी ल्यान्ड, ग्रासी रनवे हो, ग्रासी घाँसे मैदानमा हो, घाँसे मैदानमा मात्रै पछि ढलान गर्यो। अब 1957मा ढलान भएको छ। ग्लाइडर प्लेन आयो, कुन कहिले आयो भन्दा 1949 एडीमा। 1955 एडीमा King Mahendra inaugurated Gauchar airport and rename as Tribhuvan airport. Inaugurated भनेको उद्घाटन गरे। 1959 1955 एडीमा राजा महेन्द्रले गौचर एयरपोर्टको उद्घाटन गरे र आफ्ना पिता त्रिभुवनको नाममा त्रिभुवन एयरपोर्ट राखे। अब त्रिभुवन एयरपोर्ट भयो, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भएको छैन, अहिले त्रिभुवन एयरपोर्ट भएको छ है। 1957 एडीमा department of civil aviation founded. Can होइन, यो नागरिक उड्डयन विभाग डिपार्टमेन्ट अफ सिभिल एभिएसन 1957मा इस्टाब्लिस भयो। 4 नम्बरमा लेख्नु छ अब 1957 एडीमा त्यही वर्षमै grassy runway transformed into concrete one. बल्ल यो घाँसे मैदानलाई ढलान गर्ने काम यति बेला भयो। 1958 एडीमा Royal Nepal Airlines Corporation RNAC started scheduled flight domestically and externally. 1960 एडीमा Nepal received ICAO membership. 1964 एडीमा Tribhuvan Airport renamed as Tribhuvan International Airport, TIA.
1967 एडीमा previous 3750 feet runway extended to 6600 feet. 9 नम्बरमा 1967 एडी, त्यही वर्षमा landing of the German Airlines Lufthansa Boeing 707। 1957 एडीमा हजुर।
त्यो कङ्क्रिटमा भएको छ कि बिटुमिनले त्यो बनेको छ?
कङ्क्रिट भने ढलान गर्यो भन्न खोज्या बिटुमिनस हो, बिटुमिनस हो। यो कङ्क्रिट भनेको अर्थ ढलान गर्यो भन्न खोज्या हो कि रिजिड, यो सिमेन्ट कङ्क्रिट भने होइन, कङ्क्रिट भयो, कङ्क्रिट वान भनेको ढलान गर्यो, पेभड गर्यो कि। कस्तो प्रकारको छ भने bituminous paved, asphalt concrete bituminous paved, अलकताले pitch गरेको छ माथिको वेरिङ कोर्स। 1957 एडीमा grassy runway transform into concrete one, घाँसे मैदानलाई ढलान गर्ने काम गर्यो। योभन्दा अगाडि ग्रासी ल्यान्ड थियो, घाँसे मैदान थियो, घाँसे मैदानलाई ढलान गर्ने काम गर्यो। 1958 एडीमा Royal Nepal Airlines Corporation RNAC started schedule flight domestically and externally. आज हिजोको दिनमा आरएनएसी भन्ने थियो, राज संस्था हटिसकेपछि रोयल भन्ने शब्द हट्यो, आजभोलि NAC Royal Nepal Airlines Company कर्पोरेसनले schedule flight domestically externally सुरु गर्यो। नेपालको प्लेन विदेशमा कुन देशमा उडेको छ सुरुमा भन्दा भारतको कलकत्तामा उडेको छ। 1960 एडीमा नेपाल रिसिभ्ड आइकाओ मेम्बरसिप। आइकाओको सदस्यता कहिले ग्रहण गर्यो भन्दा 1960 एडीमा। 1964 एडीमा Tribhuvan airport renamed as Tribhuvan international airport, बल्ल त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भयो। 1964 एडीबाट त्रिभुवन एयरपोर्टलाई नामाकरण गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो। यो पनि इक्जाममा सोध्यो अब्जेक्टिभमा। 1967 एडीमा previous 3750 feet runway extended to 6600 feet. हिजोको दिनमा रनवे 3750 फिटको रनवे थियो, यो रनवेको लेन्थ बढाएर, अब 6600 फिटको बनाइयो। 1967 एडीमा यही वर्षमा landing of the German airlines Lufthansa Boeing 707। यो लुफ्थान्सा बोइङ, बोइङ भनेको American long and wide body aircraft कम्पनीको नाम भने बोइङ हो, ठुलो प्लेन सम्झिनुहोस्। लुफ्थान्सा बोइङ यो कम्पनीको नाम हो जर्मन एयरलाइन्सको। यो लुफ्थान्सा बोइङ त नेपालमा अहिले पनि आउँछ, त्यो प्लेन होइन कि त्यो कम्पनी, त्यो एयरलाइन्सको प्लेन नेपालमा अहिले पनि आउँछ। 707 मोडल नम्बरको। नेपालको इतिहासमा पहिलोचोटि बोइङ कहिले आयो भन्दा नेपालको इतिहासमा पहिलोचोटि बोइङ 1967 एडीमा, जब त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रन लेन्थ बढाइयो, 6600 फिट बनाइयो, बल्ल नेपालमा बोइङ आयो। यसको एन्सर अझै कन्टिन्यू छ। 10 नम्बरमा
बोइङ प्लेन ठुलो कस्तो प्लेन हो?
ठुलो plane, long and wide body aircraft हो। बोइङ भने long and wide body aircraft हो। यो बोइङ भने कम्पनीको नाम हो, वास्तवमा अमेरिकन कम्पनीको नाम हो। एउटा वाइड बडी, एउटा न्यारो बडी हुन्छ नि, वाइड बडी काण्ड भन्ने सुन्नु भएको? वाइड बडी हुन्छ है, वाइड बडी काण्ड हो कि वाइड बडी काण्ड हो? धेरै मान्छे के होला यो, धेरै मान्छेले वाइट बडी काण्ड हो कि वाइट बडी काण्ड हो?
प्लेनको अधिकांश भाग भूभाग चाहिँ सेतो हुन्छ, त्यो व्हाइट बडी भन्छन् मान्छेले, व्हाइट बडी होइन वाइड बडी हो। एउटा न्यारो बडी अर्को वाइड बडी भन्ने हुन्छ। हेर्नु, त्यो न्यारो बडी र वाइड बडी भने के हो भने न्यारो बडी भने up to 4 seat in a row, एउटा रोमा चारवटा सिट छ भने न्यारो बडी। वाइड बडी भनेको greater than 4 seat in a row. Narrow body भने up to 4 seat in a row, एउटा रोमा चारवटासम्म सिट छ भने न्यारो बडी, चारवटा सिटभन्दा बढी छ भने वाइड बडी। प्लेनहरूमा हुन्छ नि, साना प्लेनमा एक एकवटा रोमा सिट हुन्छ। बुद्ध एयरलाइन्समा यता दुईटा सिट यता दुईटा सिट हुन्छ, चारवटा हुन्छ। अप टु चारवटा सिटसम्म सिट छ भने न्यारो बडी, चारवटा भन्दा बढी सिट एउटै रोमा, जस्तै यतातिर दुईटा सिट यता दुईटा सिट, यता एउटा यता दुईटा हुन सक्छ, एउटा एउटा न्यारो बडी, एउटा दुईटा दुईटा न्यारो बडी, त्यो चारवटासम्म सिट छ भने न्यारो बडी, चारवटा भन्दा बढी सिट छ एउटै रोमा भने वाइड बडी। वाइड बडी काण्ड, भ्रष्टाचारको काण्ड। यो अघिको प्रिभियस स्लाइड यो थियो, ल स्क्रिनसट गर्नुहोस् त। भारतको कलकत्तामा, कलकत्ता। अब 10 नम्बरमा लेख्नुहोस्, 9 नम्बर भयो, 10 नम्बरमा 19 कतिसम्म थियो अघि 67, 1975 एडी लेख्नुहोस्। अब previous 6600 feet runway extended to 10,007 feet. 11 नम्बरमा 1976 AD flight information center FIC was established. 1977 एडीमा Nepal imprinted in the old aeronautical chart. 1990 एडीमा new international terminal building of TIA was inaugurated by King Birendra. 1995 एडीमा new domestic terminal building of TIA was inaugurated by King Birendra.
हजुर। के अरे, के अरे? हो, नेपाल सरकारले हो। हो। अहिले एयरपोर्ट त 55 भइसक्यो। हो, नेपाल सरकार स्वामित्वमा हो। अब खै ठ्याक्कै कति पर्सेन्ट छ त, अब हेर्नुपर्छ। अधिकांश नेपाल सरकारमा। हजुर। फर्स्टमा पनि छैन, त्यो चेन्ज हुन्छ। एक्सन त लिइसकेको छ क्यानले भन्दा। अब एक्सन भन्ने प्रेडिक्सन, अब नेपालको भूगोल त्यस्तै छ होइन, नेपालको भूगोलको कारणले गर्दा अब आइकाओले पनि त नेपाललाई बारम्बार पाँचचोटि छचोटि ब्ल्याक लिस्टिङ गरिसक्यो नि। नेपालको रिस्की छ भनेर। संसारको अहिले एक नम्बरको रिस्की एयरपोर्ट भनेको लुक्ला डोमेस्टिक एयरपोर्ट। लुक्ला डोमेस्टिक एयरपोर्टै आइकाओको मापदण्डमा बनेकै एयरपोर्ट छैन। आइकाओको मापदण्डमा मिनिमम कम्तीमा 600 मिटर रनवे लेन्थ हुनुपर्छ भनेको छ, त्यहाँको जम्मा 527 मिटर छ। रनवे लेन्थ पुगेकै छैन। यहाँको भौगोलिक अवस्थाको कारणले गर्दा, यहाँको वेदरको कारणले गर्दा, यहाँका संरचनाको कारणले गर्दा चाहेर पनि हुन सकेको छैन। नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई बारम्बार ब्ल्याक लिस्टिङ गरिदिइसक्यो। बारम्बार ब्ल्याक लिस्टिङ गरिदिन्छ, अनि फेरि छोडिदिनुको विकल्प केही पनि छैन क्या। हिजोको दिनमा नेपालमा आज त तिनवटा इन्टरनेसनल एयरपोर्ट भइसक्यो। एउटा मात्र इन्टरनेसनल एयरपोर्ट थियो, त्यसलाई पनि ब्ल्याक लिस्टिङ कालो सूचीमा राखिदिएर अब प्लेनले ल्यान्डिङ र टेकअफ सबै रोकिदिएपछि त नेपाल र संसारका विभिन्न देश सम्पर्क विच्छेद गरे जस्तो भयो क्या, सम्बन्ध विच्छेद गरे जस्तो भयो। त्यही कारणले गर्दा पनि लामो समयसम्म रोक्न, होल्ड गर्न मिलेन, फेरि छोडिदिन्छ। अनि अलिअलि मेन्टेनेन्स गर्छ, फेरि छोडिदिन्छ। अनि एक्सिडेन्ट भन्ने चिज त प्रेडिक्सन गर्न सकिँदैन। अर्को भने पुराना हवाई जहाजहरू रिपेयर एन्ड मेन्टेनेन्स टाइममा नभएको कारणले गर्दा, अत्यधिक पुरानो पुरानो भएको कारणले गर्दा पनि एक्सिडेन्ट हुन्छ। अझ त्यो मोरओभर त प्लेन पुरानो पनि त्यति डेन्जर त होइन, त्यसको मेन्टेनेन्स चाहिँ एकदम खतरा हुनुपर्छ कि प्लेनमा। नेपालमा त्यो चाहिँ ल्याकिङ देखायो। अर्को एक्सिडेन्ट भन्ने चिज त जति बेला पनि हुनसक्छ, त्यो भन्न सकिन्न। 1975 एडीमा प्रिभियस 6600 फिट। क्लासमा छु, भन त। हजुर हजुर, बुझेन। अर्को 1975 एडीमा previous 6600 feet runway extended to 10,007 feet। हिजोको दिनको 6600 फिटको रनवेलाई बढाएर 10,007को फिट बनाइयो। 1976 एडीमा Flight Information Center FIC was establish। नेपालमा अहिले पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा डोमेस्टिक टर्मिनल बिल्डिङको बाहिर, इन्टरनेसनल टर्मिनल बिल्डिङको बाहिर चाहिँ ठुलो डिस्प्ले बोर्ड राखिदिएको छ। कुन देशबाट नेपालमा प्लेन आउँदैछ, नेपालबाट कहाँ प्लेन जाँदैछ, कति मिनट डिले भएको छ, हरेक प्रकार इन्फर्मेसनहरू बोर्ड छ। त्यो कहिले इस्टाब्लिस भयो भन्दा 1976 एडीमा। 1977 एडीमा Nepal imprinted in the World Aeronautical Chart। विश्वभरिको world aeronautical chart छ, विश्वभरिको ग्लोबल म्यापमा जहाँ नेपालको नक्सा थियो, नेपालको नक्सा भएको ठाउँमा टिआइए यसरी मापन गरियो। कहिले भन्दा 1977 एडीमा। 1990 एडीमा New International Terminal Building of TIA was inaugurated by King Birendra। नयाँ अन्तर्राष्ट्रिय टर्मिनल बिल्डिङ राजा वीरेन्द्रबाट उद्घाटन गरियो र यसको 5 वर्ष पछाडि new domestic terminal building of TIA was inaugurated by same King Raja Birendra। र राजा वीरेन्द्रबाट नयाँ नयाँ डोमेस्टिक टर्मिनल बिल्डिङ पनि उद्घाटन भयो। अब इक्जाममा यति धेरैवटा लेख्नुपर्छ भन्ने चाहिँ छैन। इतिहासमा यति मात्रै भयो भन्ने पनि होइन, योभन्दा बढी काम पनि भएको छ। यो त इतिहास हो, इतिहासमा यति मात्रै होइन, योभन्दा धेरै काम छ। धेरै काममध्ये इम्पोर्टेन्ट काम यी हुन्। यस्तै अरू इम्पोर्टेन्ट काम पनि छ, तर मोर देन इतिहास भनेको 15 2022 23। हजुर, टिआइए को फुल फर्म भने त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो है। यो अघि यहाँ लेखेन क्या है। टिआइए भनेको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भने हो। यो यहाँ लेखाएको थियो नि, यहाँ चाहिँ टिआइए भने त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भने टिआइए। अब इतिहासमा कम्तीमा तपाईँले यसको 5 नम्बरमा आयो भने 10वटासम्म लेख्न सक्नु पनि अत्यन्त राम्रो। 10वटासम्म लेख्न सकिन्छ भने बेस्ट, 7-8वटा त लेख्नै पर्यो। अब सम्झिन त कहिले काहीँ सम्झिन गाह्रो हुन्छ, अब जसरी पनि सम्झिनु पर्यो। अब 90 सालको भूकम्प भनेर सम्झेर हुन्छ कि यसको त 5 वर्षपछि सबै सेम, यो दुईवटा सबै सेम छ, यो इन्टरनेसनल छ या डोमेस्टिक छ, अरू सबै सेम। यस्तो डाटा पढ्न सजिलो हुन्छ। अर्को अलिकति सम्झिने तरिकाको अलिकति कमन टपिकवाला, जस्तै कमन कमनवाला, जस्तै यस्ता प्रकारका यो कमन कमनवाला 67 67 यस्तो कमनवाला पढ्न अलिक सजिलो, सम्झिन सजिलो हुनसक्छ। अर्को 57 पनि कमन थियो, यो 57 वाला कमन छ। अर्को के सम्झिनु पर्यो भन्दा यो अन्डरलाइन प्लस टिकवाला लगाएको त पढ्नै पर्यो। अन्डरलाइन प्लस टिकवाला त लोकसेवाको इक्जाममा अब्जेक्टिभमा सोधेको क्वेसन हो, यो जान्नै पर्यो, पढ्नै पर्यो, यो आउनै पर्यो। यसबाहेक अरू चाहिँ कमनवाला सम्झिनु, जसरी पनि अब सम्झिनु चाहिँ पर्यो, इक्जाममा सोधेको छ जसरी पनि सम्झिनु चाहिँ पर्यो। हजुर, सकभर सकभर इन्क्रिजिङ अर्डरमा लेखेर राम्रो भएन भने त अब तलमाथि हुन्छ। सकभर इन्क्रिजिङ अर्डरमै लेख्नु होला, इन्क्रिजिङ अर्डरमा लेखेको राम्रो। कहिले कस्तो हुन्छ बरु भन्दा चाहिँ जस्तै यो 1977मा भएको यो काम भएको भन्ने थाहा हुन्छ, अब 77 हो कि अब 67 भन्ने कन्फ्युज हुन्छ कि फेरि यस्तै चिजमा कन्फ्युजन हुन्छ कहिलेकाहीँ। धेरैचोटि अलिकति पढ्नु चाहिँ पर्यो। सकभर इन्क्रिजिङ अर्डरमा मिलाएर लेख्नु भयो भने त्यो चाहिँ राम्रो हुन्छ, भएन भने तलमाथि। 3 नम्बरमा आयो भने कम्तीमा 6वटा त लेख्नै पर्यो। 3 नम्बरमा आयो भने कम्तीमा 6वटा चाहिँ लेख्नु होला। इक्जाममा यो टपिकबाट सोधेको क्वेसन यस्तो छ, The other name of Tribhuvan International Airport is Gauchar Airport, Tribhuvan Airport, both of above, Kathmandu Airport. हजुर, अब हेर्नुहोस् त, the other name of Tribhuvan International Airport is, Tribhuvan International अन्तर्राष्ट्रिय विमानस्थलको अर्को नाम के हो भनेर सोध्यो। Gauchar airport, Tribhuvan airport, both, Kathmandu. Gauchar कि बोथ? यहाँ झुकिने भनेको अब यसमा गौचर एयरपोर्ट कि बोथ अफ एबभ भन्नेमा झुकिन्छ। The other name of Tribhuvan International Airport is, Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलको अर्को नाम के हो भनेर सोध्यो। सबभन्दा त्रिभुवन इन्टरनेसनल एयरपोर्टलाई सबभन्दा सुरुमा गौचर एयरपोर्ट भनिन्थ्यो, त्यसपछि त्रिभुवन एयरपोर्ट भयो र त्यसपछि 1964मा बल्ल गएर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भएको। त्यो यसको एन्सर के हुन्छ? बोथ अफ एबभ। काठमाडौँमा छ तर काठमाडौँ एयरपोर्ट चाहिँ होइन। इक्जाममा सोधेको क्वेसन यो, यही क्वेसनलाई थोरै ट्विस्ट गरेँ। यो क्वेसनलाई ट्विस्ट के गरेँ भन्दा हेर्नुहोस् है, अब यहाँ यस्तैमा झुकिन्छ फेरि। The first name of Tribhuvan International Airport is
कसको?
The mode of transport Which cannot be used in foggy weather is air transport, roadways, railways, pedestrian. लेख्नुहोस् त। The first name of Tribhuvan International Airport is भने के होला? त्रिभुवन इन्टरनेसनल एयरपोर्टको पहिलो नाम भन्यो भने चाहिँ गौचर एयरपोर्ट। पहिलो नाम भन्यो भने गौचर एयरपोर्ट, अर्को नाम भन्यो भने बोधगया। कहिले यस्तैमा झुकिन्छ है, अघि इक्जाम सोधिसकेको छ question. The mode of transport which can not be use in foggy weather is fog, हुस्सु, फगी भनेको हुस्सु कुहिरो तुवालो परेको ठाउँमा, हुस्सु कुहिरो तुवालो लागेको बेला कुन मोड्स अफ ट्रान्सपोर्टेसन, कुहिरो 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 है यो भने कुन मोड अफ ट्रान्सपोर्ट प्रयोग गर्न सकिँदैन भनेर सोध्यो। हुस्सु कुहिरो तुवालो लागेको बेला कुन मोड अफ ट्रान्सपोर्ट प्रयोगमा आउँदैन भन्न खोज्यो। अब रोडवेज हेर्नुहोस् त, रोड बाटोमा त गाडी चल्न सकिहाल्छ, ट्रेन चल्न सक्छ, मान्छे हिँड्न सक्छन्। सबभन्दा बढी एफेक्ट गर्ने कुन हो त भन्दा एयर ट्रान्सपोर्ट। एयर ट्रान्सपोर्ट चाहिँ सबभन्दा बढी चाहिँ totally depends upon the weather condition. राम्रो वेदरमा उड्छ, नराम्रो वेदरमा उड्न सक्दैन। हुस्सु कुहिरो बादल तुवालो लागेको बेला प्लेन उड्न सक्दैन। यसको एन्सर भनेको अप्सन ए। आजलाई यति नै गरौँ। भोलिको क्लासमा हामी थप टपिकबाट, नयाँ टपिकबाट सुरु गर्छौँ है त। भोलि 5:30 बजे। एयर ट्रान्सपोर्ट नै रोड त एकदम बाक्लो भएन, अलिअलि थोरै गाडी चल्न सकिहाल्छ नि। मेन एफेक्ट गर्ने भनेको रोडवेज हो क्या, सरी एयरवेज हो क्या। मेन फगी वेदरमा एफेक्ट गर्ने भनेकै एयरवेज हो। अब बादल हुस्सु कुहिरो अलिअलि लाग्यो त गाडी बिस्तारै पो चल्छ, एफेक्ट त हुन्छ, तर ब्याडली एफेक्टेड चाहिँ हुँदैन। तर अब प्लेन त चल्नै उड्नै सक्दैन क्या, प्लेन त उडाउनै मिल्दैन, त्यही भन्न खोजेँ। क्यानको अहिले त्यहाँ पनि छ, बबर मलमा पनि छ, बबर मलमा पनि छ क्यानको अफिस। अहिले त आफ्नै बिल्डिङमा उता एयरपोर्टको अगाडि सिसै सिसा भएको बिल्डिङ छ नि, त्यो सिसै सिसा भएको बिल्डिङमा सरिसक्यो अहिले। हो, सरिसक्यो। हस्, यति भन्दै आजलाई एन्ड गरौँ। Thank you everybody, take care, good bye, good night.
त्यहाँबाट पनि भ्याकेन्सी निकाल्छ।
प्रत्येक वर्ष निकाल्छ नि, थोरै माग्छ होइन, माग्नु चाहिँ माग्छ, एउटा दुइटा त्यसो मागिरहेको।